Hello everyone, welcome back to my channel. र आज हामी पार्ट 3 अफ फरेन्सिक मेडिसिन सिरिजमा छौँ र पार्ट 3 मा हामी कुरा गर्न आँटेका छौँ one of the most important topic, medical evidence. So medical एभिडेन्समा सुरु गरौँ। सो मेडिकल एभिडेन्स भनेपछि चाहिँ these are the statements or documents which the court permits or requires to be made before it by the witness in relation to the matter of fact under the study. त्यसलाई हामी के भन्छौँ? मेडिकल एभिडेन्स भन्छौँ, हैन? सो सिम्पल तरिकाले विटनेसले म एज अ हुन्छ नि गवाह, चस्मदिद गवाह जुन हामीले सुन्छौँ, एज अ गवाहको रूपमा मैले के के सुनेको छु, के के देखेको छु, हैन, बुझेको छु, त्यसको भरमा चाहिँ मैले आएर जुन पनि डकुमेन्टहरू प्रेजेन्ट गर्छु अथवा मैले केही बोल्छु, स्टेटमेन्टहरू दिन्छु, त्यसलाई चाहिँ हामी मेडिकल एभिडेन्स भन्छौँ, हैन? है, यो भनेको सबुत हो। सिम्पल भाषामा भन्दाखेरि सबुतलाई हामी के भन्छौँ? मेडिकल एभिडेन्स भन्छौँ। तर यो definition is very very important, यही डेफिनेसन एक्ज्याक्टली भन्नुपर्छ। यहाँ चाहिँ के हुन्छ, मेडिकल एभिडेन्स दिनको लागि no age limit to give evidence in the court. कोर्टमा दिनको लागि, एभिडेन्स दिनको लागि कुनै एज लिमिट छैन। कुनै पनि चाइल्डको जुनै पनि एजले चाहिँ एज अ तपाईँको मेडिकल एभिडेन्स दिन सक्छ है। The evidence eye witness is considered as positive, whereas the evidence of a doctor is or an expert is only an opinion which is corroborative. जहिले एउटा कुरा याद राख्नु पर्यो है। सो कुनै एउटा मान्छेले आफ्नो आँखाले हेरेको छ भने चाहिँ त्यसलाई के गर्छ, उसले कन्सिडर गर्छ एज अ लाइक हुन्छ नि यसलाई पोजिटिभ, एज अ हामी मेडिकल एभिडेन्सको रूपमा मान्छौँ है, यो चाहिँ सबुत हो भनेर भन्छौँ। तर कुनै डक्टर छ, ऊ डक्टर अथवा कुनै एक्सपर्ट छ, अब हामी आउँछौँ यो विटनेसको बारेमा, कमन विटनेस, एक्सपर्ट विटनेस। डक्टरले चाहिँ उसलाई एज अ सबुतको रूपमा लिँदैन, उसको एज अ ओपिनियनको रूपमा लिन्छ है। उसको कुरालाई कहिले पनि ओ यो चाहिँ एभिडेन्स हो भनेर चाहिँ भन्दैन, उसलाई जहिले पनि यसको चाहिँ मेडिकल ओपिनियन हुन्छ, त्यो ओपिनियनलाई चाहिँ एनालाइसिस गरेर ओके यो हो भनेर चाहिँ निकाल्ने हो है। सो अब टाइप्स अफ एभिडेन्सको बारेमा कुरा गरौँ। तिनवटा किसिमको हुन्छ, डकुमेन्ट्री हुन्छ, एउटा ओरल हुन्छ, एउटा चाहिँ प्राइमा फेसी एभिडेन्स भन्ने कुरा हुन्छ है। सो डकुमेन्ट्री हुन्छ, ओरल हुन्छ र प्राइमा फेसी हुन्छ। डकुमेन्ट्रीमा चाहिँ डकुमेन्ट्सहरू, मेडिकल सर्टिफिकेटहरू, हस्पिटलमा बसेको रेकर्ड्सहरू, डिस्चार्ज रेकर्ड्सहरू जे पनि हुने, डाइङ डिक्लेरेसन भन्ने कुरा एकदम इम्पोर्टेन्ट छ। अर्को मेडिकल लिगल रिपोर्ट्सहरू बनाउने, त्यो सब कुरा हाम्रो डकुमेन्ट्रीमा पर्छ। अर्को ओरल, ओरल भनेपछि मुखबाट बोल्ने, डाइरेक्ट हुनसक्छ, इन्डाइरेक्ट हुनसक्छ अथवा सर्कमस्टान्सियल अर हियरसे भन्ने कुरा। एन्ड लास्टमा चाहिँ हाम्रो प्राइमा फेसी एभिडेन्स भन्ने कुरा छँदैछ। सो हेरौँ त, first start with the documentary evidence. Documentary medical evidence भनेको चाहिँ it includes all the documents that is produced for the inspection of the court है। जति पनि डकुमेन्ट हामीले प्रोभाइड गर्न सक्छौँ सब चाहिँ हाम्रो मेडिकल डकुमेन्ट्री एभिडेन्समा पर्छ। के के हुन्छ, एउटा भनिसक्यो मेडिकल सर्टिफिकेट्सहरू, हस्पिटल रेकर्ड्सहरू जे जे छ, जस्तै जसमा birth certificate, death certificate, physical fitness, illness सर्टिफिकेटहरू जे जे छ त्यो पढ्न सक्छ। अर्को प्रेस्क्रिप्सन, डिस्चार्ज रेकर्ड्सहरू, यो सब कुरा चाहिँ हाम्रो मेडिकल सर्टिफिकेट छ, hospital records, these are the documentary evidence हैन। अर्को भनेको मेडिकल लिगल रिपोर्ट्सहरू, जस्तै अटोप्सी रिपोर्टहरू, टक्सिकोलोजिकल एनालाइसिसको रिपोर्टहरू, सेक्सुअल अफेन्सको एक्जामिनेसन रिपोर्ट, टर्चर भिक्टिमको एक्जामिनेसन रिपोर्ट, मेन्टल स्टेट कस्तो छ त्यसको examination report, drunkenness examination report, examination infertility, impotence, virginity, pregnancy, delivery, abortion, यो सेक्सुअल अफेन्सहरूको केसमा त्यसै इम्पोर्टेन्ट छ है। These are, यो पनि डकुमेन्ट्री एभिडेन्स भयो। डाइङ डिक्लेरेसन भन्ने पनि एउटा एकदम इम्पोर्टेन्ट हो, यो चाहिँ डकुमेन्ट्री एभिडेन्स हो भनेर याद राख्ने। अर्को एउटा will, will sign गर्छ नि कसैले, मेरो चाहिँ यो लाइक डेथ हुनुभन्दा अगाडि चाहिँ उसले एउटा will sign गर्छ, मेरो हायर चाहिँ यो हो भनेर, मेरो चाहिँ अब जति पनि सम्पत्ति छ उसलाई चाहिँ यो हेर्छ, अथवा जसले यो कुनै कुनै अप्सनहरूमा हेर्दैन, जस्तो जसले यो पेन्टिङ किन्छ, पेन्टिङ किनिसकेपछि मेरो सम्पत्ति पनि उसकै हो भन्ने टाइपको यस्तो विलहरू बनाउँछ, त्यसलाई चाहिँ हामी यस्तो विलहरू भन्छौँ। त्यो सब के हो, डकुमेन्ट्री एभिडेन्स भयो है। Next is the oral evidence. अब ओरल एभिडेन्स भनेपछि it must be evidence of person who saw, heard or perceived it by the sense or in that manner है। सो बेसिकली यो यस्तो खालको एभिडेन्स हो, कसले दिन्छ भन्दाखेरि उसले सुनेको भरमा, उसले देखेको भरमा, अहिले उसले पर्सिभ गरेको, उसले एनालाइसिस गरेको, उसले कसरी बुझेको छ त्यसको भरमा चाहिँ उसले के एभिडेन्स दिन्छ भने चाहिँ त्यसलाई हामी के भन्छौँ, ओरल एभिडेन्स भन्छौँ है। अब oral evidence or testimony is more important than documentary है। सो तिमीले हेरेको कुरा भन्दा, डकुमेन्ट भन्दा पनि तिमीले हेरेर सुनेर बुझेको कुरा चाहिँ तपाईँ बढी इम्पोर्टेन्स हुन्छ भने है, because it has to be proved on oath and it allows cross examination to determine its accuracy. एकदम इम्पोर्टेन्ट पोइन्ट हो यो। क्रस एक्जामिनेसन भन्ने कुरा अहिले हामी पढ्छौँ, कसरी चाहिँ कोर्टमा तपाईँको ओरल यो टेस्टिमोनी कसरी दिइन्छ, कसरी हियरिङ हुन्छ हैन, के के गर्नुपर्छ। यो ओथ लिने थाहा छ, शपथ लिनुपर्छ अथवा शपथ लिनुपर्छ अथवा कसम खानुपर्छ, सिम्पल भाषामा भन्दाखेरि उसले ओथ लिन्छ। अनि त्यसमा क्रस एक्जामिनेसन भनेपछि चाहिँ तपाईँले त्यहाँ गएर कोर्टमा बोल्दाखेरि तपाईँलाई मुभीहरूमा पनि हेर्नुभएको हुन्छ सिन, एउटा लयरले तपाईँलाई क्वेसन सोध्छ, अर्को लयरले त्यसको क्रस क्वेसन गर्छ तपाईँलाई हैन। सो जस्तै अब म चाहिँ ए पार्टीको साइडमा, जस्तै अब भनौँ ए भनेको चाहिँ एउटा एक्युज साइड भयो, बी भनेको चाहिँ अब यो चाहिँ भिक्टिम साइड भयो हैन, भिक्टिम भयो, यो चाहिँ अब जसले इन्सल्ट गरेको छ हैन, जुन चाहिँ इन्सल्टको साइड भयो। सो बेसिकली अब यो भिक्टिमको साइडबाट एउटा गवाह आउँछ हैन। सो यो मैले यस्तो गरेको है, यो मान्छेले चाहिँ यसलाई मारेको हो भन्ने चाहिँ उसले भनाइरहेछ भने यसबाट यो लयरले त उसले क्वेसन सोध्छ, के के भएको थियो भनेर भन्नुहोस् भनेर। तर त्यो सँगसँगै यहाँ एउटा क्रस एक्जामिनेसन भन्ने कुरा आउँछ, जसले चाहिँ यो डिफेन्स जुन लयर आएको हुन्छ नि, इन्सल्ट गरेको अथवा जसले मारेको हुन्छ त्यसको साइडबाट जो पार्टीले खेलिरहेको हुन्छ, that is defence lawyer, त्यसले पनि क्वेसन सोध्छ, उसलाई क्रस एक्जामिनेसन के रहेछ यो, हामीले केसेसहरू पनि हेर्छौँ नि मुभीहरूमा हो, त्यसलाई चाहिँ हामी के भन्छौँ, क्रस एक्जामिनेसन भन्छ। अहिले हामी के टोटल प्रोसेस चाहिँ बुझ्छौँ। In the following condition the person need not himself come to the court, his report, observation or statement is accepted as such. यो चाहिँ हुन्छ है। ओरल एभिडेन्स दिनलाई चाहिँ नर्मली ऊ चाहिँ कोर्टमै आउनुपर्छ हैन, अनि कोर्टमै आएर उसले ओथ लिएर उसले प्रोसिजर गरेर चाहिँ उसले ओरल एभिडेन्स दिन्छ। कुनै कुनै कन्डिसन, फोलोइङ कन्डिसन अब नेक्स्ट पेजमा छ, कुन कुन कन्डिसनमा चाहिँ तपाईँको हुन्छ नि अब उसले ओरल एभिडेन्स यहीँ आएर दिनु पर्दैन, उसले दिएको रिपोर्ट, उसले बुझेको अब्जर्भेसन स्टेटमेन्टहरू नै नआएर पनि उसले मान्छ। जस्तै कुन कुन oral testimony is exempted means मानिलिने in the following condition in dying declaration. So अब डाइङ डिक्लेरेसन गरेको छ भने oral testimony is not required. अर्को deposition of medical witness taken in lower court हैन। सो मेडिकल विटनेसको रूपमा लोवर कोर्टमा अलरेडी तलको, जस्तै अब सुप्रिम कोर्टमा आइसकेको केस चाहिँ थियो, पहिला चाहिँ हाई कोर्टमा भयो अथवा तपाईँको लोकल लेभलको कोर्टहरूमा भएको छ, डिस्ट्रिक्ट कोर्टमा भएको छ भने चाहिँ त्यसकोबाट गर्नु मिल्यो। अर्को केमिकल एक्जामिनेसन, यिनीहरू एक्सपर्ट भयो, केमिकल एक्जामिनरले गरेको रिपोर्ट is expert report, उसले आफै आएर दिनु पर्दैन, उसले यो रिपोर्ट पठाइदिँदा पनि हुन्छ। अर्को expert opinion express in treatise होइन, एक्सपर्टलाई जस्तै अब कसैले बुकमै लेखिदिएको छ, अथरमै यो लाइक फिक्स हो, यो 100% यो हुन्छ नै, यो गरेको छ भने यो जस्तो यो ड्रग यति डोजमा खाएको छ भने यो नै हुन्छ, यसको डेथ यति नै हुन्छ, अथवा यसको कारणले गर्दा यो साइड इफेक्ट हुन्छ, यो लेखेको छ भने चाहिँ त्यसो भए केसमा पनि आउनु परेन। अर्को evidence given by witness in a previous judicial proceeding होइन, अलरेडी कसैले पहिलेदेखि दिएको छ भने चाहिँ ओरल टेस्टिमोनी चाहिँ एक्जाम्प्टेड गरेको हुन्छ है। सो अब टाइप्स अफ ओरल एभिडेन्सको बारेमा कुरा गरौँ। सो एउटा हुन्छ direct oral evidence. Direct oral evidence भनेको चाहिँ the witness personally होइन, विटनेस आफैले हेरेको छ, सुनेको छ, एक्सपिरियन्स गरेको छ त्यो फ्याक्टलाई चाहिँ है, त्यसलाई चाहिँ हामी डाइरेक्ट ओरल एभिडेन्स भनेको। The person testifies in the court that I saw Mr. X stab Mr. Y with a knife, उसले एक्चुअली देखेको छ है। So this is direct because the witness actually saw what happened होइन। सो त्यो चाहिँ देखिरहेको छ भने त्यसलाई हामी डाइरेक्ट ओरल एभिडेन्स भन्छौँ। अर्को भनेको इन्डाइरेक्ट अथवा सर्कमस्टेन्सियल ओरल एभिडेन्स भनेको चाहिँ the witness did not see the act himself but gives facts or circumstances that point toward it हैन, that is called as the indirect oral evidence. इक्जाम्पलको लागि एउटा नेबरले के टेस्टिफाई गर्छ भन्दाखेरि चाहिँ I heard Mr. Y screaming and then saw Mr. X running out of the house with blood stained knife है। यो कुरा चाहिँ याद राख्ने। जस्तै योले यस्तो यो के भयो भन्दाखेरि उसले सुन्यो, उसले सुनेपछि उसले गएर दौडेर हेर्न खोज्यो, हेर्दाखेरि चाहिँ मिस्टर एक्स चाहिँ के रहेछ, बाहिर दौडिरहेको छ, उसको हातमा चाहिँ एउटा नाइफ थियो हैन। अब यो हेर्दाखेरि चाहिँ सर्कमस्टान्सेस हामीले के हुन्छ, सर्कमस्टान्स नै त्यस्तो बुझ्छ नि, ओके उसले उसले मारेको हो भन्ने सर्कमस्टान्स बुझ्छ, उसले एक्चुअली चाहिँ आफ्नो आँखाले हेरेको होइन, उसले जस्ट यो सर्कमस्टान्स चाहिँ बुझ्न खोज्दाखेरि चाहिँ हामीले यो चाहिँ हुनसक्छ है भनेर भन्न खालको। So he did not see the stabbing but his statement gives circumstances suggesting it हैन। सो उसले मारेकै हुनसक्छ है भनेर चाहिँ सजेस्ट गरिरहेको छ सर्कमस्टान्सले, त्यसलाई चाहिँ हामी इन्डाइरेक्ट भन्छौँ। अर्को हियरसे ओरल एभिडेन्स भनेपछि the witness repeats what someone else told them not what they themselves perceive हैन। आफैले हेरेको, सुनेको, पर्सिभ गरेको होइन, उसलाई अरूले चाहिँ फलाना फलानाले गर्यो है भनेर उसलाई सुनाउँछ, उसले आएर यहाँ कोर्टमा भन्छ, त्यसलाई चाहिँ हामी हियरसे ओरल एभिडेन्स भन्छौँ। यो चाहिँ normally not admissible in the court of law, exception exist like dying डिक्लेरेसनहरूमा मात्रै चाहिँ हुन्छ, नर्मल चाहिँ कोर्टमा मानिँदैन। जस्तै फर इक्जाम्पल अब पर्सनले के भन्यो भन्दाखेरि चाहिँ my friend told me that he saw Mr. X stab Mr. Y, यस्तो खालको हुन्छ, मेरो साथीले चाहिँ उसलाई देखेको थियो अनि मैले चाहिँ यहाँ कोर्टमा आएर भन्छु, त्यसलाई चाहिँ हियरसे ओरल एभिडेन्स भन्छ। This is hearsay because the witness did not see it, he is reporting another person statement, त्यसलाई चाहिँ हामी के भन्छौँ, हियरसे ओरल एभिडेन्स भन्छौँ है। अब नेक्स्ट टाइप अफ एभिडेन्समा चाहिँ तपाईँको importance that is prima facie evidence. Prima facie evidence भनेपछि चाहिँ यसलाई on the face of it भन्छ है, prima facie it, at the first glance भन्छ। Prima and facie means first glance, पहिलो पटक हेर्दैमा यही नै हो, 100% यही नै हो भन्ने केस हो क्या। जस्तै केही कुरा गरेको सीसीटीभी फुटेज छ हैन, जस्तै अब यो ए भन्ने मान्छेले चाहिँ यो बी भन्ने मान्छेले मारिरहेको छ, यो मारेको कुरा चाहिँ ठ्याक्कै यहाँ एउटा सीसीटीभीले हेरिरहेको छ, सो यो CCTV footage is prima facie evidence, यो लाइक 100% फिक्स हो। So it refers to a case in which the pre-trial evidence was reviewed by a judge and determined to be sufficient to warrant the trial. हैन, हो यो फिक्स हो भनेर चाहिँ उसले कन्फर्म गर्न सक्छ। एभिडेन्स भनेपछि सिम्पल मिनिङ भनेको evidence that at first glance is enough to prove a fact unless disapproved हैन। जबसम्म अर्को कुरा प्रुभ गर्दैन तबसम्म यही नै हो, 100% यही हो प्राइमा फेसी एभिडेन्स भनेको त्यो है। It raises a strong presumption. For फर इक्जाम्पल जस्तै fingerprints of accused found on a murder weapon हैन। सो मर्डर वेपन पनि भेट्यो बाटोमा अनि उसको चाहिँ फिंगरप्रिन्ट भेट्यो अनि त्यो फिंगरप्रिन्ट एनालाइसिस गर्दाखेरि योसँग ट्याक्कै 100% म्याच भइरहेछ भने चाहिँ त्यसलाई हामी के भन्ने, अब यो चाहिँ के हो, प्राइमा फेसी एभिडेन्स नै पायो। अब this is prima facie evidence of the involvement unless the defense shows another reason. जस्तै for example, the weapon was touched earlier in another criminal content हुन सक्छ। लाइक यस्तो एउटा इक्जाम्पल दिएको, यो कुन बेला चाहिँ हाम्रो नमान्न सक्ने हो भनेर चाहिँ। तर नर्मली प्राइमा फेसी एभिडेन्स आउनु छ भने चाहिँ यो चाहिँ 100% ग्यारेन्टी हुन्छ। अब एउटा हाम्रो टर्मिनोलोजीको कुरा गरेका थियौँ, that is dying declaration र डाइङ डिपोजिसन भन्ने एउटा टर्मिनोलोजी, दुईटा टर्मिनोलोजी छ, त्यसको बारेमा हल्का बुझौँ है त। डाइङ डिक्लेरेसन भनेपछि के हो? सो एउटा it is a statement that is made by a person who is about to die relating to the cause or circumstances bearing with the cause of his or her impending death हैन। सो ऊ मर्न आँटेको चाहिँ म यो कारणले गर्दा मरिरहेको छु है, अथवा म यो सर्कमस्टान्सले गर्दा मरिरहेको छु है, उसले यस्तो खालको स्टेटमेन्ट उसले दिइरहेको छ, that is called as dying declaration है। उसले डिक्लेयर गरिरहेको छ म मर्न आँटेँ भनेर कसै कुनै सर्कमस्टान्सेसमा। अर्को भनेको चाहिँ डाइङ डिपोजिसन भनेको चाहिँ के हो? A formal statement made by a person who believes death is imminent, recorded by magistrate हैन, in the presence of accused or their counsel and subject to cross examination. अब नामबाटै थाहा पाइरहेछ यो स्टेटमेन्ट चाहिँ डाइङ डिक्लेरेसन चाहिँ पेसेन्टकै आफ्नै भाषामा अब म मर्न आँटेको छु, यो हुन आँटेको छ, अब यो मलाई यो कारणले गर्दा मरे, मैले यस्तो यस्तो गरेँ, उस्तो यस्तो गरेँ, यस्तो यस्तो कुरा लेखेको छ भने चाहिँ हामी डाइङ डिक्लेरेसन गर्छौँ। उसले डाइङ म मर्न आँटेको भने डिक्लेयर गर्यो सिम्पल तरिकाले हैन। डाइङ डिपोजिसन भनेपछि चाहिँ यो चाहिँ कस्तो खालको भन्दा उसले फर्मल स्टेटमेन्ट गर्नु पर्यो, यो चाहिँ ओथ लिएर गरिन्छ है, it is always taken in oath, record by magistrate, यो चाहिँ लिगल केसेसमा गरिन्छ हैन। जस्तै अब कुनै एकजना मान्छेले चाहिँ यो डाइङ के भन्छ, यो मान्छे जसले डाइङ डिपोजिसन दिइरहेको छ उसलाई मार्न खोजेको थियो अरे हैन, मार्न खोजेको थियो, यति सिरियस इन्जुरी भयो कि मर्न आँट्यो भने चाहिँ उसले अब मेजिस्ट्रेट बोलाएर हैन, अदर काउन्सिल अदर अथवा कुनै काउन्सिलको मान्छे, क्रस इक्जामिनेसन गर्ने मान्छे, सब लयरहरू, डिफेन्स लयर, प्रोसिक्युसन लयर सब आएर चाहिँ उसको बसिरहेको छ, त्यसलाई हामी डाइङ डिपोजिसन भन्छौँ है। जस्तै अब नेक्स्ट डाइङ डिक्लेरेसन भनेपछि it is usually recorded by, जहिले पनि अब यो प्रिफरेबली चाहिँ तिम्रो कसले रेकर्ड गर्छ भन्दाखेरि चाहिँ मेजिस्ट्रेटले रेकर्ड गर्छ, but can also be recorded by police officer, doctor अथवा जुन पनि पर्सन है, जसले पनि पर्सनले चाहिँ तपाईँको यो रेकर्ड गर्न सक्ने काम गर्छ dying declaration, and it is taken as a documentary evidence. हामीले अघि पनि भन्यौँ डकुमेन्ट्री एभिडेन्सको रूपमा चाहिँ तपाईँको डाइङ डिक्लेरेसनलाई लिन्छ। अनि यसको चाहिँ के छ, लिगल भ्यालु कम हुन्छ, because यसमा चाहिँ तपाईँको मेजिस्ट्रेट भए पनि नभए पनि यसले चाहिँ यसमा मान्छेले ओथ लिएर गरेको हुँदैन, सिम्पल तरिकाले गरेको हुन्छ। डक्टर आउँछ, डक्टर छेउमा बसेको हुन्छ अथवा एक दुईवटा साक्षीहरू राखेर चाहिँ डाइङ डिक्लेरेसन लिन्छ। यसको लिगल भ्यालु चाहिँ कम छ हैन। अब इफ उसले मर्ने भन्ने ग्यारेन्टी दिएको छ तर ऊ चाहिँ if survive गर्यो भने चाहिँ यस्तो खासको यो चाहिँ भ्यालिड हुँदैन है। It is not valid if the patient survives but has corroborative value and the person is called to give the oral evidence हैन। यो भनेको थियो नि oral evidence is exempted in the following condition, यो त्यो मध्ये एउटा के थियो, डाइङ डिक्लेरेसन थियो हैन। यो चाहिँ तपाईँको it is stated as evidence, यो चाहिँ in section 11 of evidence 2031, यो चाहिँ नेपालमा चाहिँ छ, यो प्रोभिजन चाहिँ छ। अब यसको बारेमा कुरा गर्दा चाहिँ डाइङ डिपोजिसन भनेको चाहिँ बुझिसक्यो, ऊ चाहिँ फर्मल स्टेटमेन्ट हो जुन चाहिँ पर्सनले दिएको। यसमा चाहिँ सिम्पल स्टेटमेन्ट हो, आफ्नै मान्छेले आफ्नो भाषामा लेखेर दिन्छ, यो चाहिँ फर्मल स्टेटमेन्ट हो। यो चाहिँ कसले only a magistrate can record it in the presence of accused or their lawyer so that cross examination can occur भनेको थियो नि। क्रस एक्जामिनेसन भनेपछि तिमीले एकलौटी मात्रै हुँदैन, तिमीले क्रस क्वेसन सोधिन्छ कि एक्ज्याक्टली यहीँ भएको थियो, तपाईँ त्यो दिन कहाँ जानुभएको थियो, त्यहाँ हुँदैन। अपोजिसनले जुन क्वेसन सोध्छ नि हो त्यो क्वेसन गर्नुलाई चाहिँ हामी क्रस एक्जामिनेसन भन्छौँ हो। अनि यो चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ यो सब तिनीहरूको प्रेजेन्समा चाहिँ यो गरिरहेको हुन्छ, त्यही भएर चाहिँ यसको लिगल भ्यालु चाहिँ एकदम बढी हुन्छ, सो मोर लिगल भ्यालु। अनि if patient मर्ने भनेर चाहिँ ग्यारेन्टी दिइसकेको थियो तर पेसेन्ट बाँचिहाल्यो भने, के कारण बाँचिहाल्यो भने चाहिँ तर पनि यो भ्यालिड हुन्छ है। Whereas dying declaration it is not valid if the patient survive. नेपालमा यसको कुनै पनि लिगल प्रोभिजन छैन अनि it is considered as a oral evidence, ठिक छ, ओरल एभिडेन्सको रूपमा चाहिँ भनिन्छ, ठिक छ। किनभने त्यसमा मेजिस्ट्रेट छ, त्यसमा जो एक्युज गरेर आएको मान्छे त्यसको लयर छ, त्यसमा क्रस एक्जामिनेसन पनि भइरहेको छ, यसमा ओथ पनि लेखेको हुन्छ, यहाँ लेखेको छैन तर ओथ पनि हुन्छ, सो ओथ पनि लेखेको, it is taken under oath, dying deposition is taken under oath. So कहिलेकाहीँ चाहिँ difference between dying declaration dying deposition सोध्न सक्छ, त्यही भएर चाहिँ यो एकतालि याद राखौँ है। अब procedures of recording the oral testimony is very very important है। यो ओरल टेस्टिमोनी पहिला डाइङ डिक्लेरेसन कसरी हुन्छ हेरौँ त सिम्पल तरिकाले। So person is in danger of death हैन। सो डाइङ डिक्लेरेसन कुन बेला गर्छ, magistrate if available or any reasonable person records the statement. डक्टरले के एउटा सर्टिफिकेसन दिनु पर्यो भन्दा that the declarant is fit state of mind, त्यसलाई हामी भन्छौँ कम्पोस मेन्टिस है। कम्पोस मेन्टिस भनेको चाहिँ उसको मेन्टल स्टेट एकदम ठिक छ, उसले एकदम सुधबुध एकदम होसो हवासमा चाहिँ यो कुरा चाहिँ उसले भनिरहेको छ भने चाहिँ त्यसलाई हामी डाइङ डिक्लेरेसन भन्छौँ। Statement is record verbatim without prompting है।
सो चाहिँ भर्बली लिएको हुन्छ, यो कुरा चाहिँ याद राख्नु पर्यो। Signature or thumb impression of the declarant is taken if possible, उसको चाहिँ सब सिग्नेचर लिन म खोजिरहेको हुन्छ। And recorder signs and notes date, time and place, यो सब कुरा चाहिँ हामी डाइङ डिक्लेरेसनमा राखेको भयो, ठिक छ। अब चाहिँ डाइङ डिपोजिसनको कुरा गर्दाखेरि चाहिँ अब के हुन्छ, magistrate receive the information that a witness is about to die, होइन। अब मर्न आँटेछ भने मजिस्ट्रेट भनेपछि तपाईँको जुडिसियरी पिपल हो। अब जुडिसियल पिपल चाहिँ के हुन्छ, magistrate issues notice to the accused or their lawyer, होइन। अब त्यो विटनेस छ, यो विटनेस आयो, अब त्यो एक्युज्डवाला मान्छे पनि आउँछ त्यहाँ बस्न, है। The statement is recorded on oath in the presence of the accused अथवा त्यसको लयर, जसले गर्दाखेरि उसले के गर्न सक्छ, क्रस एक्जामिनेसन, क्रस क्वेसन पनि सोध्न सक्छ। यो चाहिँ ओथ लिनु पर्यो यसमा। Yes, accused or counsel may cross-examine the witness, simple. Magistrate signs and seals the deposition. If the witness later dies, this deposition is treated as evidence at trial, like a oral testimony. त्यही भएर चाहिँ यो ओरल एभिडेन्सको रूपमा लिन सकिन्छ, बुझ्यो होला होइन। अब डाइङ डिपोजिसन भनेको चाहिँ यो हो। ल, अब process of recording of evidence or oral testimony, this is very important question. यसपालिको बोर्डमा पनि सोधेको छ, थर्ड इयरको बोर्डमा। अब oral testimony as a expert विटनेसको रूपमा चाहिँ सोधेको छ। अब एक्सपर्ट विटनेस के हो हामी अब नेक्स्ट भिडियोमा कुरा गरिहाल्छौँ के हो त्यो भनेको। सो उनीहरूको बेसिसमा पनि म त्यहाँ हल्का इन सर्ट भनिदिइ नै हाल्छु, तर हाम्रो मेन यहाँ पनि हेरिहालौँ। सो कसरी हुन्छ ओरल एभिडेन्स चाहिँ अथवा ओरल टेस्टिमोनी चाहिँ कोर्ट अफ लमा चाहिँ कसरी रेकर्ड हुन्छ भन्दाखेरि हेरौँ है त। सो यही भनिसक्यो, ओरल टेस्टिमोनीहरू कुन कुन बेला एक्जाम्टेड हुन्छ, एकदम इम्पोर्टेन्ट, यो हामीलाई भाइभा साइभामा पनि सोध्न सक्छ। That is dying डिक्लेरेसनको बेला, टेक्स्ट बुक अथर्सहरू, केमिकल एक्जामिनर, बम ब्लास्टको एक्सपर्टहरू अथवा doctor who give evidence in the lower court, यो कन्डिसनहरूमा चाहिँ तपाईँको ओरल टेस्टिमोनी is exempted अथवा it is like तपाईँले चाहिँ लिभ छुट दिइसकेको छ। कुन कुन बेला चाहिँ तपाईँको ओरल टेस्टिमोनी छुट, एक्जाम्टेड मिन्स छुट दिनु है। ल हेरौँ है त, there is certain way of recording an oral testimony of a witness which includes the following in a sequence mention below है। सबैभन्दा पहिला ओथ लिनु पर्यो, ओथ लिनुपर्छ। त्यहाँ हामीले त्यहाँ मुभीहरूमा पनि हेर्दाखेरि के हुन्छ, उनीहरूले अब गीतामा हात राखेर हुन्छ, सच के सिवा कुछ नहीं कहूँगा टाइपको हुन्छ, त्यस्तै यहाँ पनि हुन्छ। So the witness has to take an oath in the witness box before he gives his evidence. He should take the oath as follows. I do swear in the name of God that what I shall state shall be the truth, the whole truth and nothing but the truth. है। सो यसलाई चाहिँ हामी के भन्छौँ, ओथ भन्छौँ। यो हामीले सुनिरहेको हो मुभीहरूमा पनि। अब यहाँ चाहिँ एउटा सानो टर्मिनोलोजी के छ भन्दाखेरि एथिस्टहरू छ, अब जसले चाहिँ भगवान्लाई मान्दैन, may refuse to take an oath but has to solemnly affirm, होइन। उसले in the name of God चाहिँ लिँदैन, उसले चाहिँ he should solemnly affirm that मैले चाहिँ जे भन्छु त्यो चाहिँ साँचो भन्छु, साँचोको इलावा केही पनि भन्दिनँ। यसलाई चाहिँ हामी ओथ लिनु भन्छ। सबैभन्दा पहिला के गर्ने, ओथ लिन्छ। ओथ लिइसकेपछि अब सबैभन्दा पहिला फर्स्ट स्टार्ट हुन्छ examination in chief or direct examination हुन्छ। भनेपछि अब the questions are asked to the witness by the prosecution lawyer, that is lawyer of accuser, right? After the oath to elicit the salient features, salient facts bearing to the cause, right? And leading questions are not allowed, right? Except for the hostile witness. अब के हो hostile witness, expert witness, common witness, त्यो हाम्रो नेक्स्ट भिडियोमा आइ नै हाल्छ, एकदम इन सर्ट भिडियो, एकदम सर्ट भिडियो हुन्छ त्यो चाहिँ, त्यसमा हामीले हेर्ने हाल्छौँ, ठिक छ। सो एक्जामिनेसन चिफ भनेपछि अब के हुन्छ, सो अब यहाँ हामी एउटा केस भनौँ है त, यहाँ यस्तो छ, यहाँ दुईवटा त्यो आएको छ होइन। अब यहाँ तिम्रो ए साइड छ जुन चाहिँ एक्युजर हो, बी साइड छ जुन चाहिँ एक्युज भएको छ, बुझ्यो होला। सो यो चाहिँ के छ, यो चाहिँ भिक्टिमको साइडबाट, यो चाहिँ जसले मारेको त्यसको साइडबाट है, एक्युज भएको साइडबाट, ठिक छ। अब के हुन्छ, अब तपाईँले जहिले पनि भिक्टिमकै साइडबाट विटनेसहरू आइरहेको हुन्छ मोस्ट कमनली। सो एउटा हामी त्यो इक्जाम्पल लियौँ। सो भिक्टिम साइडबाट एउटा विटनेस आयो, विटनेस आइसकेपछि विटनेस बक्समा उभियो, उसले ओथ लियो होइन। ओथ लिइसकेपछि अब उसलाई सबभन्दा पहिला क्वेसन कसले सोध्छ, प्रोसिक्युसन लयर। सो ऊ भिक्टिमको साइडबाट खेल्नेलाई चाहिँ हामी भन्छौँ प्रोसिक्युसन लयर, एन्ड एक्युजको साइडबाट जसले यो कोर्टमा खेल्छ त्यसलाई चाहिँ हामी के भन्छौँ, डिफेन्स लयर भन्छौँ है त, डिफेन्स लयर भन्छौँ। अब के गर्छ यो प्रोसिक्युसन लयरले उसलाई क्वेसन सोध्छ, त्यसलाई नै भन्छ हामी examination chief or direct examination. भनेपछि उसलाई क्वेसन सोद्धाखेरि के भन्छ, के के भएको थियो, त्यो दिन के भएको थियो, त्यो दिनको बारेमा हल्का एक्सप्लेन गर्नु, तपाईँले के देख्नुभयो, के भयो, त्यो केसको बारेमा चाहिँ उसले इनडेप्थ स्टडी अथवा त्यो केसको बारेमा चाहिँ पोजिटिभ कुराहरू चाहिँ उसले गर्न खोज्छ है। यसमा लिडिङ क्वेसन not allowed भनेको लिडिङ क्वेसन के अगाडि पनि एउटा स्लाइड राखेको छु मैले, तर बेसिकली यस नो क्वेसन, तपाईँ त्यो दिन हुनुहुन्थ्यो कि हुनुहुन्न थिएन, यस्तो क्वेसनहरू सोध्न पाउँदैन, except for hostile witness. In short भनिदिइहाल्छु, हस्टाइल विटनेस भनेपछि चाहिँ उसले चाहिँ कम्प्लिट ट्रुथ भन्न चाहिरहेको छैन, उसले ट्रुथलाई चाहिँ लुकाउन खोजिरहेछ होइन, उसको कुनै आफ्नो एउटा इन्टेन्सन होला केही होला जसले गर्दा उसले विटनेस लुकाउन खोजिरहेको छ, के अरे ट्रुथ लुकाउन खोजिरहेको छ, त्यस्तो खालको चाहिँ हस्टाइल विटनेस हुन्छ। त्यसको बेला चाहिँ तपाईँले लिडिङ क्वेसन सोध्न पाउनुहुन्छ, तर प्रोसिक्युसन लयरले लिडिङ क्वेसन सोध्न पाउँदैन, थियो कि थिएन, यस र नो वाला एन्सरवाला क्वेसन चाहिँ सोध्न पाइँदैन है। Can you please explain अथवा यस्तो गर्नुहोस् भनेर भन्नेमा क्वेसन मात्र भन्न सकिन्छ। त्यो दिन के भएको थियो? यस्तो यस्तो भएको थियो, यस्तो यस्तो भएको थियो, यस्तो यस्तो भएको थियो। तपाईँ त्यो दिन कहाँ हुनुहुन्थ्यो? यस्तो म यहाँ थिएँ, त्यहाँ थिएँ, यस्तो थियो। तपाईँ त्यो दिन हस्पिटलमै हुनुहुन्थ्यो? यस कि नो? यस्तो खालको क्वेसन चाहिँ सोध्न पाइँदैन। त्यो चाहिँ एक्जामिनेसन चिफ है। Next is cross examination. Cross examination कसले गर्छ? अब तपाईँको यो डिफेन्स लयरले फेरि उसलाई अर्को क्वेसन सोध्छ। सो यो भनेको अब क्रस एक्जामिनेसन भयो, ठिक छ। सो यो एक्जामिनेसन चिफ गर्दाखेरि चाहिँ दुईटा कुरा हुन्छ, एउटा लिडिङ क्वेसन पनि सोध्न पाइँदैन र यसमा टाइम लिमिट पनि हुन्छ है। अब टाइम लिमिट हुन्छ कोर्टको हिसाबले होला, तर यो चाहिँ हामीलाई खासै चाहिँदैन। जो टाइम लिमिट पनि हुन्छ र लिडिङ क्वेसन चाहिँदैन। क्रस एक्जामिनेसन भनेको चाहिँ the questions are asked to the witness by the defence lawyer or the lawyer of the opposite party in order to weaken or destroy the case of the opponent. Yes होइन, उसले उसको कामै त्यही हो। डिफेन्स लयरले के गर्छ भन्दाखेरि अब यो केस आफ्नो सपोर्टमा होइन, उसले आफ्नो साइडमा टर्न ओभर गर्नु पऱ्यो नि त्यो केसलाई, हो त्यही भएर चाहिँ उसले के गर्छ, क्रस एक्जामिनेसन क्वेसनहरू सोध्छ। अनि यसमा चाहिँ leading questions are allowed and permissible and यसमा कुनै पनि टाइम लिमिट छैन फर the cross examination. एकदम इम्पोर्टेन्ट पोइन्ट भयो। हामीले पनि हेर्छौँ नि केसेसहरूमा चाहिँ डिफेन्स लयरहरूले चाहिँ तपाईँको यो क्वेसनहरू चाहिँ एकदमै मजाले सोधिरहेको हुन्छ। तपाईँ त्यो दिन हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो, यस नो क्वेसन्सहरू सोध्ने है। त्यस खालको केसमा चाहिँ के भन्छ, क्रस एक्जामिनेसन गरिन्छ। Okay, now next is re-examination. Re-examination भनेको त फेरि के हुन्छ, अब्जेक्सन my lord गरेर चाहिँ उसले के भन्न सक्छ, यो केस चाहिँ एकदमै नराम्रो डिरेक्सनमा गइरहेको छ है भनेर फेरि प्रोसिक्युसन लयरले यो रिइक्जामिनेसन गर्न सक्छ। यो दिन यस्तो यस्तो भएको थिएन, कुनै मिस्टेकहरू निकालिरहेको छ, त्यो केस रिलेटेड कुनै मिस्टेकहरू छ, मिसअन्डरस्ट्यान्डिङ हुन आँटेको छ भने चाहिँ उसलाई त्यो कुरालाई चाहिँ उसले फेरि ठिक गरिरहेको छ भने त्यसलाई हामी रिइक्जामिनेसन भन्छ। And correction of the mistakes or clarification of the details to the statement the witness made in the cross examination done by the lawyer for the side which has called the witness, that is prosecutor lawyer, prosecution लयरले चाहिँ तपाईँको यो बोलाउने काम गर्छ, ठिक छ। सो रिइक्जामिनेसन कसले गर्छ? सो फेरि उसले क्वेसन सोध्छ अनि उसले चाहिँ लाइक होइन यो भएको थियो होइन, यसरी यसरी भएको थियो भनेर भने उसले चाहिँ लाइक अब डिफेन्स लयरले के गर्छ, आफ्नो केस आफ्नो सपोर्टमा केस लान खोज्छ, तर रिइक्जामिनेसन बेला चाहिँ प्रोसिक्युटर लयरले होइन यो यस्तो हो, तपाईँले भनेको कुरा मिस्टेक हो, यसरी गरेर घुमाउनु खोज्छ है। ओके, अब क्वेसन्स बाई the जज। जजले पनि क्वेसन सोध्न सक्छ बिच बिचमा, हामीलाई थाहा छ। The जज may ask any question in any form about any fact होइन, एनी फ्याक्ट रिलेभेन्ट अथवा इरिलेभेन्ट, केससँग रिलेभेन्ट नरिलेभेन्ट केही मतलब भएन, जजले जुन पनि क्वेसन सोध्न सक्छ है। At any stage of examination to clear the doubt. अब जजलाई कुनै डाउट भयो, अब म सोध्छु है भनेर चाहिँ इफ जजले सोध्छ भने चाहिँ जजले चाहिँ अब क्वेसन सोध्न पायो, जतिखेर पनि सोध्न पायो। त्यो बेला चाहिँ उसले राम्ररी विटनेसले एन्सर दिनु पर्यो। अनि अर्को, the witness should sign the deposition as handed to him and he cannot leave the court without the permission of the जज। एउटा लास्टमा चाहिँ यति गरेपछि सक्यो, ठिक छ। ड्युरिङ एनी स्टेज भनेपछि अब ऊ प्रोसिक्युसन लयरले क्वेसन सोधिरहेको छ, त्यही बेला जजलाई कुनै डाउट भयो भने उसले क्वेसन सोध्न सक्छ डाइरेक्टली जजले। कुनै अब रिइक्जामिनेसन गर्ने प्रोसेसमा कुनै जजलाई केही डाउट भयो भने उसले त्यो बेला पनि सोध्न सक्छ। चाहिँ सिम्पल एउटा हामीले मुभीहरू यति हेरेको छ, like this is very easy for us to remember I think होइन। सो बेसिकली बुझिहाल्यो, ओरल टेस्टिमोनी अन्त पहिला ओथ लिन्छ उसले, ओथ लिइसकेपछि प्रोसिक्युसन लयरले उसले क्वेसन सोध्छ, that is called as direct examination, त्यसलाई एक्जामिनेसन अफ चिफ भन्छ। त्यसको अगेन्स्टमा त्यो केसलाई डिस्ट्रोय गर्न, त्यसको केसको अपोजिसनमा बोल्ने डिफेन्स लयरले क्रस एक्जामिनेसन गर्छ। त्यसलाई फेरि होइन यो केसमा यो मिस्टेक भएको छ, उसले भनेको कुरा यो उसले यो के भन्छ केसलाई चाहिँ भट्काउनु खोजिरहेछ भन्ने कुरा गरेर अथवा यो केसलाई चाहिँ आफ्नो सपोर्टमा फेरि ल्याउनको लागि प्रोसिक्युटर लयरले रिइक्जामिनेसन गर्छ र अब जज क्वेसन बाई the जज चाहिँ जतिखेर पनि आउन सक्छ। सो लास्टमा उसले भनेको कुराहरू एउटा डिपोजिसनमा साइन गर्नुपर्छ। साइन गरिसकेपछि त्यस पछाडि ऊ जबसम्म जजले अलाउ गर्दैन तबसम्म छोड्न पाउने छैन है। ल चाहिँ के छ भन्दाखेरि यसमा इम्पोर्टेन्ट एउटा ल छ, that is oath is a declaration required by the law which is compulsory and holds the witness responsible for the consequences of his evidence हैन। यो के हुन्छ भन्दाखेरि चाहिँ उसले अब ओथ नलिएर उसले यतिकै भनिदिएको भए त उसले जे भने पनि उसलाई मतलब हुँदैन थियो, तर ओथ लिइसकेको छ भने चाहिँ ऊ एउटा कम्पल्सनमा जान्छ है। उसले चाहिँ लाइक उसले बोलेको एभिडेन्स, उसले एभिडेन्स दिएको छ, उसले फल्स एभिडेन्स दिएको छ भने उसको कन्सिक्वेन्सेस उसले भोग्न पाउनुपर्छ। त्यसको बारेमा एउटा ल छ। So a person who is present to express the truth before an authorized officer shall not refuse to take such oath as he has been ordered to take oath for the purpose of expressing such thing. And a person who commits an offense by not doing so shall be punished with imprisonment up to 3 months or fine up to 50,000 or with both. हैन। सो दुईटैबाट पनि हुन सक्छ, याद राख्नु पर्यो। अब कहिलेकाहीँ चाहिँ लहरू हामीले धेरै पढ्छौँ, अगाडि आउँदै जान्छ होइन। अब हजुरहरूले यो chapter number 3 section 82 of the MCC, that is National Criminal Code 2074 याद राख्न सक्नुभयो भने बेस्ट होइन। सक्नुभयो भने चाहिँ एटलिस्ट याद राख्नु पऱ्यो। ओके, सो ओथ लिएको छ, ओथ लिँदा लिँदै पनि उसले झुटो बोलिरहेछ अथवा ओथ लिनै मानिरहेको छैन, त्यस्तो खालको केसको अफेन्स गरिरहेछ भने चाहिँ उसलाई कति महिनाको जेल हुँदो रहेछ, जेल हुनसक्छ 3 महिनाको अथवा 5,000सम्मको फाइन अथवा तपाईँको दुइटै हुनसक्छ। त्यस्तो खालको चाहिँ लाइक याद राख्न सकिन्छ। सो है लिडिङ क्वेसन भनेर पनि मैले एउटा राखेको थिएँ। So leading question is one which suggests to the witness the answer desired And which includes the material fact and admits of a conclusive answer by a simple yes or no. Example, were you on duty in ER on that day? He was brought there भन्ने सोध्न सक्छ, yes कि no, हैन? Was the injury caused by a sharp weapon? Yes कि no. यस्तो खालको क्वेसनहरू सोध्छ भने त्यसलाई हामी लिडिङ क्वेसन भन्छौँ, ठिक छ। सो यहाँसम्म चाहिँ हाम्रो कुरा भयो regarding the evidence. Medical evidence is one of the important topic, हैन। सो I hope हजुरहरूले बुझ्नुभयो। केही क्वेसन अथवा केही इम्प्रुभमेन्ट गर्नुपर्ने छ भने चाहिँ let me know in the comment section.